नेपालका सबै गाउँ र बस्तीहरूको आआफ्नै मौलिक विशेषताहरू छन्। भौतिक सुविधाका दृष्टिले विकट र दुर्गम मानिएका कतिपय स्थानहरूमा प्रकृतिले धक फुकाएर सौन्दर्य रङ भरिदिएको छ। कतिपय ठाउँहरू विभिन्न किसिमका सम्पदाहरू र मौलिक संस्कृतिका दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छन्। काभ्रेको कानपुर गाउँ पनि एउटा प्राकृतिक सौन्दर्यले भरिपूर्ण एवं विभिन्न धार्मिक तथा ऐतिहासिक धरोहरहरू रहेको स्थान हो। काठमाडौँबाट सडक मार्ग हुँदै करिब 2 घण्टाको दूरीमा रहेको यो ठाउँ धुलिखेल सिन्धुली राजमार्गको भकुण्डे बेसीभन्दा उत्तरतर्फ अवस्थित छ। यो गाउँको ऐतिहासिक धरोहरहरूबारे चर्चा गर्दा खरिदार पाटीको नाम अग्रपंक्तिमा आउँछ। ऐतिहासिक कालमा पक्राउ परेका चोरहरू राख्न र अड्डा सारका क्रममा थुनुवाहरूलाई राख्न यो पाटी उपयोग हुने गरेको विश्वास स्थानीय जनसाधारणको छ। विक्रम सम्वत 1880मा यो पाटी निर्माण भएको कुरा पाटीमै रहेको शिलालेखबाट पुष्टि हुन्छ। पाटीको ऐतिहासिक महत्त्वलाई जोगाइराख्न पुरातत्व विभागले जीर्णोद्धार कार्य गरिरहेको छ। पाटीमा प्रयोग भएका थाम, मेट एवं झ्यालहरू कलात्मक छन्। जीर्णोद्धारमा प्रयोग भएका नयाँ काठका सामग्रीहरूलाई पुरानै ढङ्गको कलात्मक बनाउने प्रयास गरिएको छ। पाटीको पश्चिमतर्फ चौघेरा बनाइएको छ। पहिलो तल्लामा दुईवटा कोठाहरू छन्, बाँकी ठाउँ खुल्ला छ। माथिल्लो तल्ला भुइँगलमा कोठाहरू छैनन्। भुइँ तल्लामा बाहिरी कबल खुल्ला छ भने दुईवटा कोठाहरू पनि छन्। बुट्टेदार इँटा र झिँगटीको प्रयोगले पाटीको सुन्दरता बढाएको छ। नेपाल टुक्रे राज्यहरूमा विभक्त हुँदा तामाङ राजाको दरबार पनि यही गाउँमा रहेको स्थानीय जनविश्वास छ। दरबारको भग्नावशेष मानिएको ठाउँलाई स्थानीय बासिन्दाकै प्रयासमा संरक्षण गरिएको छ। भग्नावशेष रहेको ठाउँमा विस्तृत अध्ययन भने हुन सकेको छैन।
यो चाहिँ तामाङ राजाको शासन भएको ठाउँ तिमाल हो। यसलाई बाह्र तिमालको नामले चिनिन्छ। पछिल्लो समयमा आएर जब नेपाल एकीकरण पछि अथवा नेपालको प्रशासनिक यन्त्रले चाहिँ यसलाई 10 गाविसमा चाहिँ विभाजन गरिएको छ। तर अहिलेसम्म पनि तामाङको रीतिथिति रीतिरिवाजमा चाहिँ बाह्र तिमालको नामले नै चिनिन्छ।
यो क्षेत्रमा विभिन्न धार्मिक सम्पदाहरू पनि छन्। कानपुरको कालिका मन्दिरप्रति स्थानीय बासिन्दाको अगाध आस्था र विश्वास रहिआएको छ। यो मन्दिरमा रहेको शिलालेखमा विक्रम सम्वत 1865मा यो मन्दिरको पुनर्निर्माण भएको उल्लेख छ। देशका विभिन्न भागमा छरिएर रहेका मैनालीहरू यो गाउँलाई आफ्नो पुर्ख्यौली थलोको रूपमा श्रद्धा गर्दछन् र यहाँकै कालिका देवीलाई कुल देवीको रूपमा आराधना गर्दछन्। यो मन्दिरको निर्माण पनि मैनालीहरूको आद्य पुरुष काशी मैनालीले विक्रम सम्वत 1688मा गरेको विश्वास गरिन्छ। 2069 साल वैशाख 1 गते राष्ट्रपति डाक्टर रामवरण यादवबाट नवनिर्मित कालिका मन्दिरको समुद्घाटन भएपछि यो शक्तिपीठप्रति जनसाधारणको चासो अझै बढेको छ।
सबै कुरा चाहिँ पहिला जस्तो थियो त्यस्तै, त्यसैले पुरातत्वले पनि उनीहरूको मापदण्ड जे छ त्यही अनुसारै पुनर्निर्माण गर्नुपर्ने भावनाले पुरातात्विक मापदण्डमा सम्झौता गरिएको छैन। त्यही अनुसार पुरातत्व विभागकै इन्जिनियरहरू उहाँहरूकै रेखदेखमा यो मन्दिर पुनर्निर्माण गरिएको। यो आध्यात्मिक उसको हिसाब पूजाआजा गर्ने आध्यात्मिक हिसाबले त देवीको महत्त्व शक्तिको हिसाबले त छँदैछ, पर्यटकीय हिसाबले पनि यो क्षेत्रको पर्यटन प्रवर्धन, आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई पनि यो मन्दिरले, यसको परिसरले, अहिले भएको परिसर सुधारले आकर्षक थलो बनेको हुनाले यसले आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई पनि प्रोत्साहित गर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
यी कालीका अत्यन्त शक्तिशाली छन् भन्ने कुरा चाहिँ जनश्रुति छ। यस क्षेत्रका मान्छेहरूले पनि त्यही कुरालाई विश्वास राखेका छन् र वास्तवमा यो कालीका अहिले यो पहिला त मैनालीका पुर्खाहरूले ल्याएको, अब अहिले चाहिँ यो कामी, दमाई, सार्की, लाप्चे, शेर्पा, काते, थारू, दनुवार सबैको समावेशीको रूपमा यो कालीका सबैले चाहिँ पूजा गर्छन्। सबैको सद्भाव छ, सबैको आस्था छ।
कानपुरको अर्को महत्त्वपूर्ण शक्तिपीठ रक्तकाली मन्दिर हो। रक्तकाली देवी यस भेगमा कोट देवीका नामले पनि प्रसिद्ध छन्। यो शक्तिपीठमा बडा दशैं र चैते दशैंको नवमीमा बलिसहित पूजा गर्ने चलन छ।
सबभन्दा बढी चाहिँ नवरथमा महानवमीको बेलामा चाहिँ ठुलो पूजाआजा हुन्थ्यो। हामी सानो हुँदा पनि त्यो मन्दिरमा चाहिँ यो नवमीको बेला चाहिँ पुग्नुपर्छ भन्दाखेरि हामी त्यो ठाडो बाटो थियो, उकालो हिँडेर पनि वर्षमा एक दुईपल्ट यो मन्दिरमा तल कानपुरका सबै आउँथे। यो देवीहरू शक्तिपीठ मध्येमा कानपुर कालिका र तिमाल कोट देवी भन्थे, खास गरी रक्तकाली। यसले गर्दा त्यसमा प्रसिद्ध भएको मन्दिरहरू हुन्।
अब यहाँ पूजा पीठ ठुलो देवीको मन्दिर र यहाँ शक्तिपीठ भएको कारणले एक कानपुर एकबाट, एक सस्यौँ फर्क तीनबाट, एक सस्यौँ फर्क आठबाट, एक सस्यौँ फर्क सात र अनि यी कोटका सातबाट र अर्को अब कानपुरै अब सातपुराबाट चाहिँ वर्षिनी क्षमा भन्ने पूजा सबै टोल छिमेक भएर आउँछ। अनि यहाँ अब जस्तै चैते दसैँ महादशैँमा भिड पाठ गर्ने पूजाआजा गर्नेको पालो पर्खिनु पर्नेछ। अब यहाँको त्यो भएको कारणले गर्दा सबैले अति मानेको छ कि त्यति मानेको देवी हुन्।
कानपुरको छिमेकी गाउँ पोखरी नारायण स्थानमा निर्माण गरिएका तीनवटा बौद्ध स्तूपहरू पनि यो भेगको आकर्षण बनेका छन्। स्थानीय नारायण स्थान चौरमा यी स्तूपहरू निर्माण गरिएका छन्। श्रद्धालुहरूले एकै ठाउँमा बौद्धनाथ, स्वयम्भू र नमो बुद्ध दर्शन गर्न सक्ने गरी यहाँ तीन किसिमका स्तूपहरू निर्माण गरिएको हो। नारायणस्थान चौरबाट उत्तरतर्फ नारायण मन्दिर रहेको छ। मन्दिर वरपर धार्मिक वन छ। मन्दिरको चारैतर्फ सत्तल छन्। मन्दिरभित्र रहेको मूर्तिमा नाक ताछिएको छ भने दायाँपट्टि एउटा हात पनि काटिएको छ। यहाँका नारायणप्रति जनसाधारणमा गहिरो आस्था रहिआएको छ। आफ्नो भाकल पूरा भएपछि यो मन्दिरमा घण्ट चढाउने चलन छ। मन्दिर नजिकै रहेको एउटा रुखमा त्रिशूलहरू गाडिएका छन्। भक्तजनले भगवान सामु भाकल गरेपछि आफ्नो भाकल भगवानले सुने नसुनेको थाहा पाउन रुखमा त्रिशूल फ्याँक्ने गर्दछन्। भगवानले भक्तको भाकल सुनेमा रुखतर्फ फ्याँकिएका त्रिशूलहरू रुखमै टाँसिन्छ भन्ने जनविश्वास छ। त्यसैले पनि रुखमा यति धेरै त्रिशूलहरू रहेका हुन्।
यो मन्दिर यो बाह्रतिमाल भेगको ऐतिहासिक धार्मिक महत्त्व बोकेको मन्दिर हो। यो लगभग हाम्रा पिता पुर्खाले भनेअनुसार हजारौँ वर्ष यसको इतिहास छ। यो कानपुर गाविससँग जोडिएको नारायणस्थान गाविसको यो धार्मिक वन, यो मन्दिर र यो प्राङ्गणमा हरेक जनै पूर्णिमामा मेला लाग्ने गर्छ र गोसाइँकुण्डबाट जल ल्याएर डाइरेक्ट नबिसाइकन त्यो दिन चाहिँ यहाँ जल सेलाउने यसको परम्परा छ र यसको अलिकति संरक्षण हुन सकेको छैन।
जनै पूर्णिमाको दिन यो मन्दिरमा मेला लाग्ने गर्दछ। नारायणस्थान गाउँमा आर्य अवलोकितेश्वर ध्यान गुम्बा पनि छ। यो गुम्बामा बुद्धको जीवनीसँग सम्बन्धित विभिन्न स्तूप, चैत्य तथा मूर्तिहरू अवलोकन गर्न पाइन्छ। विभिन्न सम्पदा, ऐतिहासिक धरोहरहरू र प्राकृतिक सौन्दर्यका कारण कानपुर गाउँलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने विश्वास स्थानीय बासिन्दाको छ। विभिन्न जात जाति र तिनीहरूको भाषा संस्कृति, भिरालो पहाडी तथा केही समथर भूभाग, बेसी र नदी किनार, थरीथरीको भूधरातल एकै क्षेत्रमा साक्षात्कार गर्न सकिने यो ठाउँले पर्यटकलाई मात्र होइन, स्थानीय बासिन्दाकै लागि पनि गर्वको अनुभूति गराउँछ।
अब यसमा पहिले 22 24 राज्यको चलन थियो। त्यो 22 24 राज्यको हिसाबमा हेर्दाखेरि त्यो ठाउँमा पनि राजाहरू थिए। ती राजाहरूले बेला बखतमा कचहरी गर्ने, न्याय इन्साफ गर्ने, न्याय इन्साफ गर्दाखेरिको हिसाबमा जो मान्छे गिल्टी छ, दोषी छ, त्यो दोषीहरूलाई कारवाही गर्ने र त्यसको छलफल गर्ने हिसाबमा खरदर पार्टी भन्ने एउटा पार्टी बनेको छ। धेरै वर्ष पुरानो पार्टी हो त्यो, 22 24 राज्यको पालादेखि नै। त्यसलाई अहिले पुरातत्व विभागले अत्यन्त राम्रोसँग संरक्षण गरेर पहिलाको जुन अवस्थाको त्यही अवस्थामा चाहिँ मेन्टेन गरेर राखिदिएको अवस्था छ। त्यो खरदर पार्टी, अनिखेरि त्यहाँबाट कानपुरको मन्दिर, अनि माथि गएर तामसालिङ राजाको दरबारको भग्नावशेष भएको एरिया, त्यसपछि गएर कोट तिमाल र त्यसपछि नारायण स्थान, यी त्यहाँका गहनाहरू हुन्। ती गहनाहरूलाई चाहिँ थप थप गहनाको चाहिँ काम रोसी र कोसीले गरेको छ। यस अर्थमा यो एरिया अत्यन्त ऐतिहासिक महत्त्वको छ, अत्यन्त पर्यटकीय हिसाबले महत्त्वपूर्णको छ र यसको भविष्य बहुत उज्जवल छ। र यी सबै कारणले गर्दाखेरि चाहिँ हाम्रा पुर्खाहरूले यो अत्यन्त राम्रो ठाउँ चाहिँ उपयुक्त ठाउँ सिलेक्सन गरेछन् जस्तो हामीलाई अनुभूति भएको छ। यस अर्थमा हामी यो ठाउँका बासिन्दा हुनुको कारण हामी आफैलाई गर्व गर्छौँ।
गाउँ र गाउँले परिवेश नेपालको विशेषता हो। भौतिक सुख सुविधायुक्त ठाउँमा नेपाल खोज्ने हो भने नेपाल बुझ्न सकिन्न। ग्रामीण परिवेश, त्यहाँको जीवनशैली, मौलिक परम्परा र संस्कृतिसँग साक्षात्कार गरेर मात्र नेपाल नियाल्न सकिन्छ। विविध जाति, भाषा, धर्म, संस्कृति एवं तिनीहरू बीचको आपसी सौहार्द्रताले भरिपूर्ण कानपुर जस्तै धेरै गाउँहरूको समग्र स्वरूप हो नेपाल। मानचित्रमा देखिने आकृतिबाट होइन, यस्तै गाउँ, यहाँका मौलिक सम्पदा र समृद्ध संस्कृतिले नै नेपाल चिनाइरहेका छन्।